तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा चाहिँ मैले चाहिँ भनौँ न भिडियो बनाइरहेको छु साथीहरु, सबैजनाले यो भिडियो चाहिँ सकेसम्म धेरैभन्दा धेरै सेयर गरेर केपी ओली भाटामा पुर्याइदिनु होला। यो भिडियो सेयर गरेर किन थाहा छ? किनभने मैले केपी र बालेन शाहको बारेमा आज भिडियो बनाउँदैछु। के को बारेमा भन्दाखेरि बालेन चाहिँ झापाबाट चाहिँ जो भनौँ न त्यहाँबाट उठ्दैछ, झापा 5बाट उठ्दैछ बालेन शाह र केपी ओलीको ठाउँ हो त्यो पुरानो, त्यो अखडा हो अखडा। अहिलेसम्म कोहीले पनि केपी ओलीलाई त्यहाँबाट हराउनु सकेको थिएन, झापा 5बाट कसले पनि हराउनु सकेको थिएन। अब बालेनले घन्टी बजाएर केपी ओलीलाई हराउनेछ। अब चाहिँ जनतामा चाहिँ सबैजनालाई चाहिँ अब आश छ कि बालेनले जित्छ भनेर। किन अब सरकार देख्यो सबैजनाले, काङ्ग्रेसको देख्यो, एमालेको देख्यो, माओवादीको देख्यो, सबैको सरकार देख्यो, वाक्क दिक्क प्याक्क भयो। यिनीहरूले कहिले पनि न यिनीहरूले राम्रो गरेको थियो न यिनीहरूले राम्रो, यिनीहरू भनेको मिठो बोली बोल्ने, जनतालाई भ्रम फैलाउने, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने, जितेपछि केही गर्ने होइन, अरबौँ खरबौँ पैसा घरमा राख्ने, कोच्याएर ढुक्ची पर्ने गरेर डलर बिटा बिटा र एनसेललाई कर नतिर भनेर 5 वर्षको लागि चाहिँ किस्ताबन्दीमा कर तिर्ने भन्ने खालको टाइपको नेता हो यिनीहरूले चाहिँ। किनभने ठुल्ठुलो व्यापारीहरूसम्म, ठुल्ठुलो बिजनेसम्यानहरूसम्म चाहिँ यो नेताहरूले पैसा लिएको हुन्छ चुनावको लागि, लड्नुको लागि, मन्त्री हुनुको लागि, मुख्यमन्त्री हुनुको लागि धेरै पैसा लाग्छ, प्रधानमन्त्री हुनुको लागि धेरै पैसा लाग्छ, अरबौँ खरबौँ त्यत्रो पैसा त लाग्दैन, केही नलाग्ने भनौँ न 20 25 30 35 करोड भन्दा बेसी पैसा लाग्छ। त्यो पैसाको लागि यिनीहरूले चलपल गरेको यिनीहरूले। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अब बालेन शाह आएको छ, झापाबाट बालेन शाहलाई जिताइदिनु होला सबैजना अनुरोध गर्छु। किनभनेदेखि मधेसबाट चाहिँ कोही एउटा युवा उठ्दैछ भोटबाट, किनभने बालेन एउटा मेयर मात्रै होइन क्या, बालेन चाहिँ सबैजनाको एउटा अब एउटा भनौँ न जस्तै बाउको कतिजना हाम्रो एउटा बाउको जस्तै 3जना 4जना सन्तान हुन्छ भने जस्तो गरेर बालेनको सबैजना हाम्रो नेपाल बालेन शाहको एउटा पिताको एउटा काम गर्दैछ भनौँ न। अझ कसैले त्यो काम गर्नु सकेको थिएन। काठमाडौँ जसरी राम्रो बनाएको छ बालेन शाहले ठाउँ ठाउँमा गएर चाहिँ त्यो सबै राम्रो काम गर्छु भनेको छ, उसले गर्छ, उसले ऊ वचनको एकदम पक्का हो, खेलाडी हो। कसैले भन्ला यो भिडियो बनाइरहँदाखेरि मलाई त बालेनको कुत्ता हो यता हो, मलाई कसैको मतलब छैन। जो मान्छेले राम्रो काम गर्छ म सधैँ उसको भिडियो बनाउनु जहिले पनि बनाइरहेको हुन्छु। जसले नराम्रो काम गर्छ उसको म भिडियो बनाउँदैन, जहिले पनि उसलाई गाली मात्रै गर्छु। किनभने काङ्ग्रेस एमाले माओवादीलाई म के नै गरेको छ र भने हेर्नु त एउटा बालेन एउटा मेयरको पावर कसैलाई थाहा थियो पहिला भन्नु त? मेयर त कति भयो कति भयो नि ल भन्नु न, हो क्या, काङ्ग्रेसको भयो, एमालेको भयो, माओवादीको, कसैलाई पनि थाहा थिएन। किनभने यिनीहरूले कामै गर्थेन क्या, यिनीहरूले भ्रष्टाचार मात्रै गर्ने क्या, भ्रष्टाचार गर्ने अनि आफ्नो मान्छेलाई जागिर दिलाइदिने, ठाउँ ठाउँमा भ्रष्टाचार गर्ने, पैसा खाने, यिनीहरूले कामै गर्थेन र कसैलाई थाहै थिएन मेयरको पावर के हुन्छ कसो हुन्छ भने केही थाहै थिएन। महानगरपालिका पुलिससम्म हुन्छ भनेर हामीलाई थाहा पनि थिएन कतिलाई। तर जब बालेन शाह आयो, 3 वर्ष जति भयो बालेन शाहले चलाउन थालेको, अब त बालेन शाहले छोडिसे आफ्नो पद, बालेन शाह चाहिँ अब भनौँ न मन्त्रीको लागि, मुख्य के अरे प्रधानमन्त्रीको लागि चाहिँ चुनाव लड्दैछ झापा 5बाट। र बालेन शाह जुन देखिबाट आयो 3 वर्षदेखि बालेन शाहले यति राम्रो राम्रो काम गर्यो देखायो, सबैको जनताको मुटु मुटुमा रहनु सक्नुभयो बालेन शाह। बच्चादेखि ठुलोसम्म सोध्नु बालेन शाह भने नचिनी कोही पनि छैन। किन थाहा छ? कामले चिनायो नि त। उसको प्राइभेट जिन्दगी भन्छ, कसैले भन्छ बालेनले गाँजा खान्छ, यो गाँजा खाओस् साजा खाओस्, गाँजा खाने कुरा यस्तो कुरा होइन ठुलो होइन के। दुध खाएर देश भ्रष्टाचार गर्नुभन्दा, देश चाहिँ नर्कमा हाल्नुभन्दा गाँजा खाएर देश उन्नति प्रगति गर्नु त्यो ठुलो कुरा हो नि। हामीलाई भनेको त त्यो उसको म्याटर, उसको पर्सनल जिन्दगीमा नजाऊ। तर मैले भन्नु खोजेको के भनेदेखि चाहिँ बालेन जब मेयरको पद सम्हाले त्यहाँदेखि हेर्नु काठमाडौँ नक्सै बदल्थ्यो भनेको मतलब कस्तो फोहोर हुन्थ्यो, असममा हेर्नु कति फोहोर हुन्थ्यो। अब अहिले त्यो फोहोर देख्नुहुन्छ तपाईँले, पहिला हेर्नु त्यो कति पार्किङ हुन्थ्यो, काङ्ग्रेस एमाले त्यो पार्किङ उठाएर कति पैसा खान्थ्यो, तलदेखि माथिसम्मको लागि त भ्रष्टाचार थियो, यहाँ पनि पैसा कति उठाएर खान्थ्यो, बाटोमा पार्किङ राख्नु पाएन भनेर आन्दोलनै गर्यो नि, न्यु रोडमा त्यत्रो हङ्गामै भयो नि, केसै पर्यो नि, केपी ओलीले पनि दहल दिनु आयो भने मुद्दै पर्यो नि। पछि बालेन शाहले जित्यो अनि फुटपाथ त बालेन शाहले के भने मेन रोड बढाउनु पर्दैन, यहाँ गाडी आउने होइन, मान्छेलाई हिँड्नुलाई गाह्रो गाह्रो भयो भनेर चाहिँ फुटपाथ त अलिकति ठुलो बनायो। अहिले त्यहाँको मान्छेहरूले कतिले गाली पनि गर्छ, यस्तो क्या, राम्रो काम गर्दा कतिले विरोध पनि गर्छ, कतिले चाहिँ नराम्रो नि भन्छ क्या, सबैले राम्रो भन्छ छैन, यो सबैजनाको सोच विचार फरक फरक पर्छ नि। घरमा 5जना सन्तान छ भने 5जनाको सोच फरक पर्छ, कसैको सोच बाउसँग मिल्दैन, कसैको आमासँग मिल्दैन, कसैको दाइसँग मिल्दैन भनेदेखि नि यहाँ हाम्रो चाहिँ भनौँ न करोडौँ करोड जनताको सोच सबै एक एउटा छ त छैन नि। तर अब आएर चाहिँ सोच एउटै बनाउनु पर्छ है तपाईँ हामीले, किनभने अब हामीलाई चाहिँ देशमा एउटा हुनहार नेता चाहिन्छ, जो भनौँ न देशलाई त्यो एउटा परिवर्तन गर्नु परेको छ। जसरी काठमाडौँ चाहिँ जसरी परिवर्तन भएको छ, सबै हाम्रो त्यो जिल्लाहरू परिवर्तन हुनु पर्यो, हाम्रो सबै ठाउँको परिवर्तन अनि मात्रै चाहिँ सफा नेपाल हुन्छ क्या, स्वच्छ नेपाल सफा नेपाल हुन्छ। किनभने बालेन शाहले धेरै राम्रो काम गरेको छ। जस्तै फुलमाला चाहिँ इन्डियाबाट आउनु दिएको छैन, हो कि? त्यो कसरी राम्रो भयो थाहा छ? किनभने हाम्रो भनौँ न मजदुर, हाम्रो चाहिँ त्यो किसान भाइहरूलाई, मजदुर भन्दा किसान भाइहरूलाई कतिको अहिले चाहिँ सुविधा भएको छ, आफ्नै फुलमाला बेच्नु पाएको छ, पैसा दुई पैसा कमाउनु पाएको छ नि त, हो कि हो? त्यस्तो राम्रो राम्रो काम बालेन शाहले धेरै बालेन शाहले गरेको छ। त्यस कारणले पनि सबैजना जनताले बालेन शाहलाई भोट दिनु होला भनी म चाहिँ भन्नु चाहन्छु है। किनभने बालेन शाह त्यस्तो नराम्रो मान्छे होइन। बालेन शाहले चाहिँ प्रधानमन्त्री भयो भने साँच्चै नै, बालेन शाह प्रधानमन्त्री भयो भने साँच्चै नै यो देशको नक्सा बदल्ने छ, हेरिराख्नु। त्यो दिन चाँडै नै हामीले देख्नु पाउँछ है। त्यो भनेको हामीले भोटै दिएर हो, हामीले भोट जसलाई दिन्छ एकदमै अबको भोट त एकदम छानेर दिनु कि राम्रो मान्छे को हो भन्दाखेरि बालेन शाहको पार्टीको लागि दिनु। घन्टीमा बालेन शाह उठिरहनु भएको छ, बालेन शाहले राम्रो काम गर्छ। अब त्यस कारणले गर्दा केपी ओली, काङ्ग्रेस, माओवादीलाई भोट हाल्ने काम कदापि नै यस्तो गल्ती कहिले नगर्नु होला। तपाईँले गल्ती गरे, बारम्बार गल्ती गरे, ल ठिक छ, पहिला जे गर्यो गर्यो, अबदेखि यस्तो गल्ती नगर्नु होला। अब पनि तपाईँले यस्तो गल्ती गरिरहनु भयो भनेदेखि म त सोध्छु कि यो देशको, नेपालको, म पनि पर्छ त्यसमा, जनता नै मूर्ख रहेछ भनेर सोध्छु। ल हो कि भनौँ त, जनताले छानियो आफ्नो लिडर, कस्तो लिडर चाहिन्छ हामीलाई भनेर जनताले भोट हालेर जितेपछि चाहिँ त्यो लिडरले जनताको लागि कतिको फाइदा काम गर्छ, जनतालाई त कति चाहिँ भनौँ न अलिकति चाहिँ भनौँ न अलिकति सुविधा दिन्छ, त्यस्तो लिडर चाहियो नि त हामीलाई, हो कि होइन? अब बालेन शाहले हेर्नु शिक्षामा पनि कतिको अहिले सुलुखो गरेको छ, सरकारी स्कुलमा पढ्ने मान्छेलाई कतिलाई त्यो फ्रीमा पनि भर्ना, कति हजारजनालाई फ्रीमा भर्ना खोलिदिएको छ, हो कि होइन? बालेन शाह नाम निकाल्न फ्रीमा अहिले पढाइरहेको छ, सबै आयो कहाँबाट? बालेन शाह आएपछि हो। पहिला पहिला त के गर्थ्यो भनेदेखि यिनीहरूले आफ्नो मान्छेलाई मात्रै राख्ने के फ्री कोटामा पनि, अरू ट्यालेन्टलाई राख्ने कदर थिएन, किनभने पावरको मात्रै कदर हुन्थ्यो पहिला। काङ्ग्रेस एमाले माओवादीले आफ्नै मान्छे, आफ्नो मान्छे छिमेकी, छिमेकीको छिमेकी, फल्ना ढिस्कानालाई मात्रै राख्थ्यो भनेदेखि बालेन शाह आएपछि अलिक कडा भएको थियो। त्यस कारणले गर्दाखेरि म भन्छु कि भोट यसपालि घन्टीमा बालेनलाई प्रधानमन्त्री बनाउनु होला भनी अनुरोध गर्छु सबैजनालाई। जाँदा जाँदा के भन्नु चाहन्छु भनेदेखि भिडियो हेरिदिनु होला मेरो, र यो भिडियो केपी ओलीसम्म सेयर गरिदिनु होला। किनभनेदेखि केपी ओली अब हामीलाई चाहिँदैन, हजुरबाको युग सक्यो। अब केपी ओली भनेको एउटा हजुरबा जस्तो मान्छे हो। अब भनेको ऊ भनेको खाटमा मजाले यसरी सुतेर रेस्ट गर्ने बेला हो, टेन्सन लिने होइन। अब टेन्सन भनेको अब नातिले लिन्छ, जस्तो बालेन शाह नातिले टेन्सन लिन्छ, अब हजुरबा आनन्दले ठगाइ मार्ने बेला भइसक्यो। कति गर्ने अपराध, कति गर्ने पाप, अब चिलले त सुत बुढा भन्ने दिन आइसक्यो। त्यस कारणले गर्दा अब चाहिँ केपी ओलीले आनन्दले राजनीति सधैँको लागि चाहिँ राजीनामा दिएर, अझै मैले भन्छु कि राजीनामा दिएर यो पुरानो दलहरूले, यो पुरानो दलको नेताहरू हुन्छ नि, बुढा बुढा नेताहरूले चाहिँ राजीनामा चाहिँ दल राजीनामा दिएर चाहिँ आनन्दले सुत्ने जमाना आइसक्यो अब। किनभने यिनीहरू भएर नै यो अहिलेको हाम्रो नेपाल यस्तो बिग्रिरहेको क्या, लोनमाथि लोन, लोनमाथि लोन, त्यो लोन कसले चुकाउँछ? भोलि त्यो चुकाउनु सकेन भने हाम्रो देश अर्काको शासनमा चल्नु बाध्यता हुन्छ। बुझ्नुभयो कि भएन? हाम्रो नेपाल भने कसैको पनि अहिलेसम्म कसैले पनि हामीलाई गुलाम गर्न नसकेको देश भनेदेखि भोलि पर्सि गुलाम हुनु पनि सक्छ साथीहरू। किनभने लोन धेरै ल्याएको छ सरकारले, विदेशबाट लोन ल्याउने, खालि लोन ल्याउने अनि काम त केही गर्ने होइन। त्यस कारणले गर्दा म खबरदार भन्न चाहन्छु काङ्ग्रेस एमाले माओवादीलाई, अब तिनीहरूको दिन सकियो। अब भनेको जहाँ पनि हुन्छ बालेन शाहको जित हुन्छ र बालेन शाहलाई तपाईँले भोट हालेर जिताइदिनु होला। तपाईँलाई कस्तो लाग्छ बालेन शाह, कमेन्ट म्यासेज पनि गर्नु होला मनमा लागेको साथीहरू। भन्दै आजको लागि त भिडियो, म आजको लागि त भिडियो यहीँ समाप्त गर्न चाहन्छु। र जाँदा जाँदा के भन्न चाहन्छु भने मेरो च्यानललाई सब्सक्राइब र सब्सक्राइब किन गर्नु भनेदेखि चाहिँ मेरो कुरा चित्त बुझ्यो भने तपाईँलाई सब्सक्राइब गर्नु र मसँग जोड्नु होला। अनि यस्तै भिडियो हेर्नेको लागि बेल आइकन बजाउनु होला भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू त। बाई बाई साथीहरू, यस्तो भिडियो भोलि पनि म यस्तै भिडियो लिएर आउँछु है त।